का अध्यक्ष कमरेड, नेकपा एमालेका आदरणीय अध्यक्ष सहयोद्धा कमरेड केपी वली, दुवै पार्टीका नेता कमरेडहरू र पत्रकार साथीहरू, सबभन्दा पहिला त म यो आयोजनाको लागि प्रेस चौतारी र प्रेस सेन्टरका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आज दिन कस्तो परेछ भने आज पहिलोचोटि कमरेड केपी वली र म संयुक्त सभालाई सम्बोधन गरेर भर्खरै आउँदैछौँ। हामी एयरपोर्टबाट सिधै यो प्रेस मिट कार्यक्रममा आएका छौँ। वाम गठबन्धन भइसकेपछि र पार्टी एकता संयोजन समिति बनेर काम अगाडि बढेपछि पहिलो चरणमा त हाम्रो काम देशभरिका क्षेत्रहरू, त्यो सङ्घका र प्रदेशका क्षेत्र निर्धारण गर्नु थियो। कैयौँ मानिसहरूलाई लागेको थियो यो हामीले क्षेत्र निर्धारण र उम्मेद्वारको चयन गर्न नै सक्दैनौँ होला, या देशैभरि निकै ठुलो विग्रह र विद्रोह आउँछ भन्ने पनि ठुलो प्रचारबाजी थियो। तर हामीले पहिलो चरणमा पार्टी एकता संयोजन समिति र त्यस अन्तर्गतका कार्यदलको सहयोगमा सफलतापूर्वक 32 जिल्लाको र पछि बाँकी जिल्लाको पनि हामीले क्षेत्र पनि सर्वसम्मतले एकमतले पुरै स्पिरिटको साथ नै हामीले सम्पन्न गर्यौँ। उम्मेदवारी चयन पनि एकाध ठाउँमा झिना मसिना समस्या बाहेक त्यो पनि 100% नै सफलतापूर्वक सम्पन्न गर्यौँ। यो वाम गठबन्धन आफैमा र पार्टी एकता गर्ने हाम्रो सङ्कल्पले देशभरिका वामपन्थी प्रगतिशील कम्युनिस्ट शक्तिहरूलाई त उत्साहित पार्यो नै, देशका सबै इमान्दार लोकतन्त्रवादीहरू, देशभक्त सबैलाई पनि हाम्रो यो निर्णयले अब यो देशमा राजनैतिक स्थायित्व हुने भयो, अब देशले बहुमतको सरकार पाउने भयो र विकास निर्माण र समृद्धिको दिशातिर देश जाने भयो भन्ने एउटा उत्साह सबैतिर छाएको हामीले देख्यौँ। मै आफैले यो बिचमा जति ठाउँमा म गएँ, विभिन्न पार्टीका नेता कार्यकर्ताहरूसँग र जनताका पनि प्रतिक्रिया जति मकहाँ आएको छन् त्यो सबैमा आम रूपमा एउटा नयाँ आत्मविश्वास, एउटा नयाँ एकताको भाव र स्पिरिटको भाव नै देखा परेको छ। र आज त हामीले दुवै पार्टीका अध्यक्षहरू एउटै मञ्चमा उभिएर दृढताको साथ जनतालाई हामीले अपिल गर्यौँ। हाम्रो यो मिसन, यो विचार कतिपयले भनेका छन् यो हुँदैन, चुनावको लागि मात्रै एउटा रणनीतिको रूपमा मात्रै यो हो भन्ने चिज बिल्कुल गलत हो। र हामी जे सङ्कल्प गरेका छौँ र पार्टी एकता संयोजन समिति बनाएका छौँ, हामी त्यसलाई निष्कर्षमा पुर्याउँछौँ र यो वाम गठबन्धनका उम्मेद्वारहरूलाई विजयी बनाउने कुराको अर्थको बारेमा हामीले सार्वजनिक सँगै बसेर एउटै मञ्चबाट हामीले अपिल गरेका छौँ र एउटा नयाँ उत्साह आज सबैतिर देखा पर्यो। मैले अहिले वाम गठबन्धनको बारेमा मुख्यतः मेरो अनुभूति र समीक्षा अहिले यही नै हो। अब यो बिचमा हामीले वाम गठबन्धन गर्दै गर्दा र हामीले साझा उम्मेद्वारको रूपमा देशभरि उम्मेद्वारहरू चयन गरेर फिल्डमा जाँदै गर्दा हामीले नेपाली कङ्ग्रेसलाई, सरकारको नेतृत्व गरिराखेको पार्टीलाई र प्रधानमन्त्रीलाई हामीले तपाईँहरू बिल्कुलै आत्तिनुपर्ने कुरा छैन, यो तपाईँहरूको सरकारका विरुद्ध पनि होइन, नेपाली कङ्ग्रेसले पनि बरु आफ्ना विचार मिल्नेसँग एकता गरोस् भनेर हामीले शुभकामना नै भनेका थियौँ। यो देशलाई राजनैतिक स्थिरतातिर लान र विकास र समृद्धिको दिशातिर देश लैजानको लागि पार्टीहरू विचार मिल्नेहरू एक ठाउँमा केन्द्रित हुन जरुरी छ। 70 वर्षको अनुभव र अब नयाँ संविधान बनिसकेपछिको राष्ट्रको आवश्यकता भनेको स्थिरता र विकास नै हो, स्थिरता र समृद्धितिर नै हो। हामीले त्यो कुरा बडो प्रष्टसँग उहाँहरूलाई भनेका थियौँ। तर दुर्भाग्य भन्नुपर्छ, नेपाली कङ्ग्रेस र सरकारको नेतृत्व अलि बढी नै अत्तालिएको जस्तो देखियो।
उहाँहरूले हामीले वाम गठबन्धन गर्ने बित्तिकै जुन खालको प्रचारबाजी गर्नुभयो त्यो अलि हताशको मानसिकताबाट अधिनायकवादका कुरा, निरङ्कुशताका कुरा, अब रुन पनि पाउँदैनन् भन्ने जस्ता कुरा, यी आधारहीन कपोल कल्पित भ्रामक, त्यति नै भ्रामक जति बुढाबुढी भएपछि कम्युनिस्टहरूले मार्छन् भनेर एक चरण निकै प्रचार गर्ने गरिन्थ्यो, त्यस्तै खालको साह्रै पुरानो थोत्रा प्रचारतिर उहाँहरू लाग्नुभयो। हामीले त्यसको धेरै खण्डन गरिराख्नु परेन। मलाई लाग्छ नेपालका सचेत जनताले यो कुरा राम्रोसँग बुझिसकेका छन्। पहिलो वामपन्थीहरूको सरकार कम्युनिस्टको नेतृत्वमा सरकार बन्दा, खास गरी कमरेड मनमोहन अधिकारीको नेतृत्वमा बन्दा बुढाबुढी 60 वर्ष पुगेपछि मार्छन् भन्ने प्रचारलाई वृद्ध भत्ताले राम्रैसँग जवाब दिएको थियो। हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन, शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने जो प्रतिबद्धता हामीले गरेका मात्रै छैनौँ, हामीले त्यसको निम्ति धेरै ठुलो मेहनत गरेर अगाडि आएका छौँ। नेपाली जनता अब त्यस प्रकारको दुष्प्रचारको भ्रममा पर्ने बिल्कुल स्थिति छैन। तर मलाई अनौठो लाग्छ किन कङ्ग्रेसको नेताहरूले यो कुरा नबुझेर अधिनायकवाद र निरङ्कुशताको होहल्ला गर्नुभयो। यो त एउटा भयो प्रचारको कुरा भयो, जुन प्रचार तथ्यहीन, आधारहीन र कपोलकल्पित भ्रामक मात्रै छ। मैले यसको खण्डन गरिराख्न आवश्यक पनि देखिनँ। फिल्डमा जाँदा जनता आफै बुझिसकेका छन् त्यो कुरा। त्यो अलि अतालिएर अलि विक्षिप्त मानसिकताको अभिव्यक्ति बाहेक केही होइन भन्ने कुरा जनताले बुझि नै सकेको मैले देखेँ। त्यसपछि सरकारका केही क्रियाकलापहरू अलि अस्वाभाविक देखिए। हामीले यो सरकार ढल्दैन, मैले मात्र होइन, हामी दुवैजनाले एकचोटि प्रधानमन्त्रीलाई तपाईँ सरकार राम्रोसँग चलाउनुहोस्, निर्वाचन स्वच्छ निष्पक्ष र धाँधली रहित ढङ्गले तपाईँकै नेतृत्वमा सम्पन्न होस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर हामी दुवैजनाले भनेका थियौँ। तर किन हो किन हो सरकारले चाहिँ त्यसमा ढुक्क हुनुको सट्टा निर्वाचन आचार संहिता विपरीत कामहरू बढाउँदै लान थाले। पहिलो कुरा त सरकारमा जसरी मन्त्रीमण्डल विस्तार गरियो अनावश्यक रूपले, त्यो स्वयं आचार संहिता विपरीत थियो। प्रचार त एक खालको छँदै थियो। त्यसपछि क्रियाकलापहरू बिस्तारै निर्वाचनको मान्यतालाई, त्यो संवैधानिक मान्यता नियम ऐनको स्पिरिटभन्दा बाहिर सरकार जान खोजेको प्रष्टै देखियो। हामीले यसरी नै संयुक्त पत्रकार सम्मेलन गरेर पनि त्यसबारेमा आम नेपाली जनतालाई सचेत गराएका पनि थियौँ र सरकारलाई हामीले खबरदारी गरेका पनि थियौँ। निर्वाचन कता कता बिथोल्न खोज्ने पो हो कि अथवा सरकार निर्वाचनतिर जानुभन्दा त्यसलाई कुनै न कुनै रूपले चाहिँ बिथोल्नेतिर पो जान खोजेको हो कि भन्ने प्रश्नै देखियो। हामीले त्यसलाई आम जनतालाई सचेत पनि गरायौँ, निर्वाचन आयोगसँग पनि हामीले गम्भीर रूपले कुरा गऱ्यौँ र त्यो प्रक्रिया बिथोलिने प्रक्रिया त अगाडि बढ्न सकेन। तर पछिका घटनाक्रम हेर्दा फेरि पनि सरकार निर्वाचनलाई स्वच्छ निष्पक्ष र धाँधलीरहित बनाउनेतिर भन्दा पनि थुप्रै त्यस्ता क्रियाकलाप मार्फत यसलाई असहज परिस्थिति बनाउनेतिर नै अगाडि बढेको देखिएको छ। त्यसमा एउटा त सरुवा बढुवासँग सम्बन्धित निर्वाचन आयोगले यो हुँदैन भन्दा भन्दै पनि त्यहाँ दबाब दिने, जबरजस्ती गर्ने, कतिपय कुरा तालिमको नाममा कर्मचारी सरुवा बढुवा गर्नेतिर उद्धत भएको त छँदै थियो। त्यसबाहेक अहिले चिन्ताको विषय के भएको छ भने केही घटनाक्रमहरू अहिले जसरी देखा परेका छन्, खास गरी पश्चिममा रोल्पा, रुकुम र अहिले भर्खरै भोजपुर या भोजपुर सङ्खुवासभा जस्ता जिल्लाहरूमा जे जस्ता घटनाहरू भए त्यो घटनाले चाहिँ राम्रो सङ्केत त बिल्कुल गरेकै छैन। अब ती घटनाहरू जस्तो पहिला पूर्व गृहमन्त्री अहिले बिना विभागीय भए पनि क्याबिनेटमा मन्त्री नै हुनुहुन्छ, प्रभाकर जनार्दन शर्मामाथि ग्रेनेड प्रहार भयो, सबभन्दा पहिलो घटना। त्यसबारे हामीले सरकारलाई तुरुन्तै चाहिँ जानकारी दिएर यसलाई रोक्नु पर्यो भन्ने कुरा पनि गऱ्यौँ। तर त्यसको लगत्तै पछि फेरि रोल्पा जिल्लामा त्यहाँको प्रदेश सभाका प्रत्यक्षतर्फका उम्मेद्वार कुलप्रसाद केसी, कुलबहादुर केसी सोनाम भन्ने हाम्रो कमरेडमाथि ढुङ्गामुढा प्रहार भयो र त्यो क्रममा केही मान्छेहरू हतियारसहित गिरफ्तार पनि भए। तर पछि नेपाल सरकारका अहिलेका बहालवाला मन्त्रीले नै ती हतियारसहित गिरफ्तार भएका मानिसहरूलाई छोड्नको लागि दबाब दिने र स्टेटमेन्ट दिने सम्मका कामहरू भए। यहीँनिर अब दालमा केही कालो छ भन्ने कुरा प्रष्टै देखियो के आपराधिक गतिविधि हुने र सरकार त्यसको संरक्षणमा मात्र होइन, कहीँ सरकारको त्योसँग साँठगाँठको हो कि भन्ने प्रष्टै देखियो। त्यसपछि पूर्व अर्थमन्त्री र रोल्पाकै सङ्घका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड वर्षमान पुनमाथि पटक पटक आक्रमण प्रयास भयो। पहिलो त उहाँमाथि माइनिङ गरेर विस्फोट गराउने उहाँको गाडीमाथि त्यो प्रयास भयो। पछि फेरि ढुङ्गामुढा गर्ने प्रयास पनि भयो, पछि फायरिङ पनि भयो। र यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुको सट्टा यस्ता गतिविधिलाई कतै प्रोत्साहित सरकार आफैले त गर्दै छैन भन्ने एउटा गम्भीर प्रश्न खडा भएको छ। म नेपाल सरकारलाई र मुख्यतः प्रधानमन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भने यस खालका घटनालाई प्रोत्साहित गर्ने काम सरकार लाग्यो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ, त्यो नेपाली कङ्ग्रेसकै लागि दुर्भाग्यपूर्ण हुनेछ। यसले कसैलाई पनि लोकतन्त्रको कुरा गर्ने अनि लोकतन्त्र विरोधी गतिविधि, आपराधिक गतिविधिलाई प्रोत्साहित सरकारमै बसेका मन्त्रीहरूले गर्न थालियो भने स्थिति के हुन्छ? त्यसै गरी अस्ति मात्रै भोजपुरमा नेकपा एमालेका सङ्घका प्रत्यक्षतर्फका उम्मेद्वार कमरेड प्रदेशका उम्मेद्वार कमरेड शेरधन राई माथि फेरि प्रहार भयो, ग्रेनेड पड्कियो, केही क्षति भयो, उहाँको सुरक्षामा खटिएको पिएसओलाई सामान्य चोटपटक लाग्यो र यसले पनि त्यही प्रकृतिको घटना बढाइँदैछ भन्ने देखियो र पछिल्लो सङ्खुवा सभाको घटना पनि हामी अहिले हुन त त्यस खालका घटनाले समग्र निर्वाचन प्रक्रियामा ठुलो असर पर्यो भन्ने त मलाई लाग्दैन र त्यस खालका घटनाहरू धेरै बढेर जान्छन् भन्ने पनि होइन। अब सरकार र प्रशासनले गम्भीरतापूर्वक लिने बित्तिकै त्यसलाई सजिलै नियन्त्रण गर्न सक्ने स्थिति पनि छ। सरकारले गरेन भने पनि जनताले नियन्त्रण गर्छन् भन्ने पनि म देख्छु। जनता आफैले पनि त्यसलाई सहजै कन्ट्रोल गर्न सक्ने स्थिति छ। तर यो चिन्ताको विषय के हो भने सरकारका मन्त्रीहरू नै अलि अतालिएर यस खालका घटनाहरूलाई प्रोत्साहित गर्दै त छैनन् भन्ने प्रश्न बढी गम्भीर प्रश्न छ। म सरकारलाई फेरि पनि गम्भीर रूपले भन्न चाहन्छु कि तुरुन्तै यस खालका घटनाक्रमहरू नियन्त्रण गर्न गम्भीरतापूर्वक अगाडि बढियोस्, दोषीमाथि कारवाही गरियोस्, शान्ति सुरक्षालाई अझ चुस्त दुरुस्त बनाउन पहल गरियोस् र निर्वाचन आचार संहितालाई पालन गर्ने गराउने काममा मुख्य जिम्मेवारी लिनुपर्ने सरकारले स्वयं आचार संहिता उल्लङ्घन गर्ने कुराहरूलाई रोकोस्। त्यसको साथै केही निर्णयहरू बडो अप्रत्याशित रूपमा सरकारले गर्न थालेको छ, यो पनि चिन्ताको विषय भएको छ। जस्तै बुढी गण्डकी परियोजना लामो समयदेखि यो विषयमा नेपालका पार्टीहरूको बीचमा र सरकारभित्र पनि छलफल हुँदै आएको हो। कमरेड केपी वली प्रधानमन्त्री हुँदा नै यो चाहिँ बुढी गण्डकी परियोजना अगाडि बढाउने बारे प्रारम्भिक काम भएको थियो। दोस्रो पटक म प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेस पनि सरकारमा थियो, उहाँहरू समेतको सहमतिमा बुढी गण्डकी परियोजनालाई अगाडि बढाउने भनेर चिनिया कम्पनीलाई जिम्मेवारी दिने निर्णय भएको थियो। तर अहिले वाम गठबन्धन बनेर निर्वाचन प्रक्रिया अगाडि बढिसकेपछि र देशभरि निर्वाचनको एउटा वातावरण बनिसकेपछि सरकारले अचानक बुढी गण्डकी परियोजना खारेज गर्ने जस्तो नितान्त राष्ट्रको हित विकास निर्माणका विरुद्ध र जनताका विरुद्ध यो फैसला गरेको छ।
कम्तीमा पनि मेरो नेतृत्वको सरकारको बेलामा कङ्ग्रेस समेतको सहमतिमा अगाडि बढाइएको यो परियोजनाको बारेमा केही गर्नु थियो भने संविधान र ऐनको व्यवस्था अनुसार अहिले सरकारको प्रमुख सहभागी मध्ये हाम्रो पार्टी पनि छ, माओवादी केन्द्र पनि अहिले पनि सरकारमा छँदैछ। उहाँहरूले किन हटाउन सक्नु भएको छैन त भन्दा संविधान र ऐनको व्यवस्था अनुसार प्रमुख पार्टनरको सहमति बिना हटाउन पाइँदैन भन्ने व्यवस्थाले गर्दा उहाँले हटाउन सक्नु भएको छैन। कुनै पनि ठुला निर्णय लिनुपर्दा पार्टनरको पनि सहमति लिनुपर्छ भन्ने पनि व्यवस्था छ। तर हामीलाई जानकारी समेत नदिइकन आफै सहमत भएर गरेको निर्णयका विरुद्ध, किनकि त्यो निर्णय त क्याबिनेटले गरेको हो। क्याबिनेट त्यति बेला म प्रधानमन्त्री हुँदा माओवादीको मात्रै त क्याबिनेट थिएन, बरु क्याबिनेटका धेरै इम्पोर्टेन्ट मन्त्रालय नेपाली कङ्ग्रेसकै थिए। मैले क्याबिनेटमै प्रस्तुत गरेर पारित गरेको प्रस्ताव हो। एक शब्द सल्लाह पनि नगरिकन जसरी सरकारले काम गर्यो, बिल्कुल यो संविधान र ऐनको व्यवस्थाका विरुद्ध छ। लोकतन्त्रको कुरा गर्ने सरकार र पार्टीले यस खालका अलोकतान्त्रिक क्रियाकलाप बढाउँदै गएको देख्दा आश्चर्यको कुरा पनि छ, दुःखको कुरा पनि छ। अनि साथै फेरि विकास निर्माणको आवश्यकता, एउटा राष्ट्रिय गौरवको आयोजना जसलाई अगाडि बढाउन हामीले पहल गरिएको थियो, त्यसलाई रोकेर अब गोर्खाको जनता त आज हामी गोर्खामा जहाँ जहाँ गयौँ त्यो बुढी गण्डकीको कुरा सबैतिर उठ्यो। मैले खास गरी बुङकोट त्यो बतासे भन्ने ठाउँमा सभा गर्दा पनि त्यहाँ कुरा उठ्यो, जनता बडो चिन्तामा छन् जनता। अनि आरुघाटमा हामीले सम्बोधन गर्दा पनि बुढी गण्डकीको कुरा उठ्यो। मैले त्यहाँ पनि भने नेपाली कङ्ग्रेसले जे निर्णय गर्दै गएको छ, बेठिक निर्णय गर्दै गएको छ, यसको प्रतिफल कङ्ग्रेसलाई राम्रो हुँदैन। जनताले तपाईँहरूले बुझिहाल्नुभयो, यो विकास विरोधी र जनविरोधी निर्णय हो। यसको अब सजाय कसले दिने भन्दा अब जनताले, निर्वाचन अगाडि छ, जनताले नै फैसला गर्नु पर्यो। वामपन्थीहरूको सरकारले यसलाई अगाडि बढाउन बल गर्यो, काङ्ग्रेसको सरकारले रोक्यो भनेपछि जनताले त्यसको फैसला गर्छन्। मैले यो पनि भने त्यहाँ जनताको अगाडि कि हामी वामपन्थीहरूको सरकार बन्ने बित्तिकै जनताको मुआवजासँग सम्बन्धित केही समस्या थियो, त्यसलाई पनि अझ जनपक्षीय बनाएर हामी तुरुन्तै यो चाहिँ परियोजनालाई अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि हामीले व्यक्त गरेका छौँ। म अब अन्तिममा सरकारलाई निर्वाचनमा नकारात्मक असर पर्ने कुनै पनि काम गरेर अझ अलोकप्रियता नबढाउन, आचार संहिता उल्लङ्घन नगर्न र स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुने वातावरणमा सहयोग गर्न म विशेष रूपले आग्रह गर्दछु। र तपाईँ पत्रकार साथीहरूले पनि यी केही घटनाक्रम देखिएका छन्, यिनको सङ्केत राम्रो होइन, यसलाई रोक्ने हिसाबले जनतालाई सूचित गर्न अनुरोध गर्दै मेरो पहिलो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।